अथ 31 अध्याय। सूत उवाच। इत्यं पतिव्रता धर्ममाकर्ण्यं नारदो मुनि यत्किञ्चित् प्रष्टुनां विप्रा मुनिः पुरातन। नारद उवाच। सर्वदानाधिकं काश्यं सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। श्रीनारायण उवाच। एकदेव दव्रतं भ्रमन्तिकरधुमापुग।
त्यहाँबाट समाति।
तदा पृच्छन् महादेव के देयं वा दानमुत्तमं येन सम्पूर्णता याते व्रतं मे पौरुषं पुरं तन्मे वद दया सिन्धौ सर्वेषां हितहेतवे। तच्छ्रुता मनसा त्वां ध्यायन् श्रीपुरुषोत्तम उमायै जिगतशम्भो सर्वलोकैहितैषिणं। श्रीमहादेव उवाच। न शक्यं किञ्चित् देवास्ति दानं श्रीपुरुषोत्तमे व्रतपूर्णविधिं कर्तुं यपर्णे छन्दसि कचिकृचित्। यद्यदानं गिरिसुते हेतं परिकीर्तितं श्रीकृष्ण मनसोमासि तावत् तत्सर्वं गौणतं गतं। तस्माद्देवादृशं दानं नैवास्ति कोपरि सुन्दरी येन ते व्रतसम्पूर्तिं भवेच्छिद्र पुरुषोत्तमे। पुरुषोत्तम मासेऽस्मिन् व्रतसम्पूर्णहेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्धं देहमङ्गने न शक्यं तप्तु केनापि दातु कोऽपि वरानने। तस्मादेत प्रतिनिधि कृत्वा काश्यस्थ सम्पुटं तन्मध्ये पूरयित्वा तु पूपां श्रीसन्मितान् मुदा सुप्ततन्तुभिरावृत्य सम्पूज्यं विधिवत् प्रिये देहं विप्राय विदुषे व्रतसम्पूर्तिहेतवे। एवं त्रिसन्मितायन्ये देवानि सतिद्वैभवे। इत्याकर्णवचे रम्यं दुर्जटे रूपकारकम् अभिवद्वधुमा दृष्ट्वा सर्वलोकहितैषिणी। त्रिशतकास्यानि विद्भव्य सम्पुटानि व्यतीर्तिभिः पूर्णव्रतविधिं कृत्वा मुमो वादीव नारद। सूत उवाच। इदं कर्ण्यमुनि विप्रा नारदो वच अमृतं पुनः तृप्तोऽसौ नाम नाम पुनः पुनः। नारद उवाच। सर्वेभ्यो साधनेभ्यं मास श्रीपुरुषोत्तमं वरीयान्निश्चितो वेद्य श्रोता महात्ममुत्तमम्। श्रुत्वापि जायते भक्ता महापापक्षयो नृणां किं पुनः श्रद्धया कर्तुर्विधीनां चेति मे मति। अतः परं न किञ्चिन्मे श्रोतव्यमविष्यते पीयूषात्यन्त नन्तृप्तो नान्यतोऽयं समीहते। सूत उवाच। इत्युक्ता विरतो विप्रो नारदो बोधिसत्तमम् अनिन मत्पादपद्मं पुरातनमुने परं भारते जनुरासाद्य पुरुषोत्तममुत्तमं। न सेवन्ते न श्रुवन्ति गृहासक्ता नराधमा गतां गतं भजन्ते अदुर्भगा जन्म जन्मनि। पुत्रमित्र कला प्राप्ता वियोगाद दुःखभागिनी। अस्मिन् मासे द्विजा श्रेष्ठा नासच्वात युदाहरे न स्वेपेत परशय्यायां नापपेद कचित्। पारापवादानान् ब्रूयात् कतिञ्च काञ्चन परान्न च न भुञ्जेत् न कुर्वन्ति परिक्रियमा। वित्तं साठ्यं न कुर्वाणो दानं द्विजातये। विद्यमाने धने धने साम्यं कुर्वाणो गौरवं व्रजेत्। दिने दिने द्विजेन्द्राय दत्त भोजनमुत्तमं दिवसस्याष्टमे भागे व्रती भोजनमाचरेत्। तन्यास्ता पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति निदानेन भक्त्या प्रेम पुरस्सरम्। इन्द्रद्युम्न शतद्युम्न्यो यौवनास्तो भगीरथ पुरुषोत्तममाराध्यं ययुर्भवदन्तिकं। तस्मान् सर्वप्रयत्नेन ससभ्ये पुरुषोत्तम। सर्वदानानया श्रेष्ठा सर्वार्थफलदायक। गोवर्धनधरं देव वन्दे गोपाल गोरूपिणीं। गोकुलोत्सवशीशानां गोविन्द गोपिका प्रियं। कौण्डिन्ये पुरा प्रोक्तामिमां मन्त्र पुनः पुनः।
जपत्मासों नयन् भक्त्वा पुरुषोत्तममाप्नुयात्। ध्यायेन्नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सदारां पुरुषोत्तमं। ध्यायन् ध्यायन् नयन् मासं पूजयन् पुरुषोत्तम। एवं य कुरुते भक्त्या स्वाभीष्ट सर्वमाप्नुयात्। गुह्यात् गुह्यतरं चैन्य नावाचं कस्य कस्यचित् ममापि कथते नैव कस्यापि तपोधना। श्रोतव्यम् एतत् सततं पुण्यपुराणम् अष्टपावनमादरेत्। लोकैश्च मात्रश्रवणेन पुंसां मदानि सर्वाणि निहितां विप्रा। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं लभे भवेत् तत्फलं शृण्वत्तस्य महात्मा मुनिसत्तमम्। इमां प्रदक्षिणा कुर्वान् यत्पुण्यं लभते नर तत्पुण्यं शृण्वत्तस्य महात्मायं पौरुषोत्तमं। ब्राह्मणे ब्रह्मचर्यारवि क्षत्रियो वसुधाविप वैश्यो धनुर्पते भूत्वा याचत् सत्तममां लभेत्। येनेन किराहुतानाद्य पशुचौचर्यापरायणा ते सर्वे मुक्तिमातान्ति श्रुत्वा महात्म्यमुत्तमं। पुरुषोत्तम महात्म्यं लेखयित्वा द्विजन्मने सम्भस्यं वस्त्रभूषावि विधिनां य प्रयच्छति। कुलत्रय समुद्धृत गोलोकं यति दुर्लभं। यत्रान्ते गोपिका वृन्दै वेष्टिते पुरुषोत्तम लिखित्वा धारयेद्योते गृहे महात्म्यमुत्तमं। तद्गृहे सर्वतीर्थानि विशलन्ति निरन्तरं। मासोत्तमस्य महिमा नमन्त तर्पणेन श्रुत्वा महीनामनन्तं पुण्यं श्रुता सुविस्मृतो विदो मुनयश्च सर्वे। उषश्च सुततनय विनयेन विष्वक्सेनाङ्घ्रिसेवनाविधौ निपुणा नितान्त ऋषयौचु। सूत सूत महाभाग तान्नोऽसि त्वं महामते। त्वन्मुखामृतपानेन कृतार्थास्म वयं भृशं। चिरञ्जीव सदा सूत पौराणिक शिरोमणे। तस्य ते स्वास्वते कीर्तत् जगत् पावन पावने। तुभ्यं प्रदत्त निमिषा लयस्तै ब्रह्मासनं पूजयेतं मुनैसै। तोदीय भक्ताम्बुजनिर्गत श्री मुकुन्दवार्तामृतपानलोलै विष्टरस्रव स्रवस्य एव पवित्रा या देव देव वितता भुवि कीर्ति। तावद्र तद्रतय मुनिर्वर्य समाजे श्रीहरिर्वद कथं कमनीयाम। द्विजाशीर्वचनं प्रगृह्य प्रदक्षिणाकृतं द्विजमान समस्तान् नत्वाङ्गमद्वद नदी स्वीकार्यं कृतं विधातुं स च सूतसून। अन्योन्यमूर्ति निपालयस्य वसिष्ठमाहात्म्यमिदं पुराणम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम मासमाहात्म्यं श्रवणफलकथनं नाम 31 अध्याय। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय।
श्रीकृष्ण गोविन्द हरे मुरारे राशेष दामोदर दीनबन्धु मां पाहि संसार समुद्र मग्न नमो नमस्ते ऋषिकेश्वराय।
ॐ नमो हरे नमः। हामीले करिब 30 अध्याय सुनिसकेका, श्रवण गरिसकेका छौँ। अब एकचोटि सरसर्ती थोरै यसलाई संक्षेपीकरण गरौँ।
जब सूर्य र चन्द्रमाको गति एक वर्षमा 11 दिन फरक पर्छ, त्यसै गरी 3 वर्षमा 33 दिन हुन्छ, करिब 32-33 महिनामा एकपटक आउँछ। त्यो भनेको वृद्धि भएको मलमास जुन हाम्रो साधारण बोलीचालीमा छ, त्यो भनेको हाम्रो शरीरले पचाउन नसकेको कुरा, गौण कुरा, त्यो मलको रूपमा लिएको छ भनेर जब त्यो मलमास अधिमासले गुनासो पोख्नुभयो, त्यसपछि नारायणसँगै गएर गोलोकधारी परब्रह्म श्रीकृष्णले आफ्नै नामबाट, विष्णुको नामबाट के राखिदिनु भयो? पुरुषोत्तम मास राखिदिनु भयो। र मैले आशीर्वाद जे दिन सक्छु त्यो सबै शक्ति तिमीमा नै निहित होस् भनिदिनु भयो। त्यस कारणले मासोत्तमे, मासहरूमा उत्तम पुरुषोत्तम मास। यो पहिला हामीले सबभन्दा सुरुका खण्डमा यो सुन्यौँ। त्यसपछि विभिन्न पूर्वजहरूका पूर्व जन्मका कथा सुन्यौँ। हाम्रो पछिल्लो समयमा हामीले कन्जुस ब्राह्मण सबै धन माग्नुहुन्थ्यो, रुनुहुन्थ्यो, पिलपिलाउनुहुन्थ्यो र ल्याएका कुरा केही थोरै खाएर अरू जमिनमा गाड्नुहुन्थ्यो भन्ने सुन्यौँ। त्यसले पछि गएर आफ्नो साथीको जो साथी बस्नुहुन्थ्यो बगैँचामा, उहाँलाई ढाँटेर म अन्त बस्न नसक्ने भएँ, यहीँ बस्छु भन्नुभयो, फलफुल टिपेर खानुभयो, फलफुल बिक्री गर्नुभयो। त्यस कारणले त्यसको पापले गर्दा उहाँ बाँदर भएर जन्मिनु पर्यो। र कहीँ न कहीँ हेर्नुहोस्, पुण्य मान्छेमा हुँदो रहेछ। उहाँलाई पनि जानेर त केही पनि भएन। उहाँ जब बाँदरको रूपमा आइसकेपछि, ब्राह्मण बाँदरको रूपमा आइसकेपछि के भयो त भनेको मुखमा घाउ आयो, खान नहुने भयो, उपवास शरीर मानियो। अनि यो रुख र त्यो रुख गर्दै फलफुल तल झार्दाखेरि तल बाटामा हिँड्ने मान्छेहरू तृप्त भए, त्यो दान भयो। र झुक्केर भए पनि उहाँ खोलामा झर्नुभयो, पोखरीमा झर्नुभयो, स्नान भयो। हेर्नुहोस् त महिना कस्तो परेको रहेछ, पुरुषोत्तम मास परेको रहेछ। अतः उहाँलाई पुरुषोत्तम मासको फल सम्पूर्ण प्राप्त भयो र उहाँले अरू बाँकी जुन उहाँले धोका दिनुभएको पापको दण्ड म दिनै बाँकी छ भन्नुभएको थियो यमराजले। अब यमलोकमा पुग्नु भएन, सिधै उहाँ गोलोकमा पुग्नुभयो। गोलोकबाट रथ लिएर आउनुभयो, दिव्य विमान लिएर आउनुभयो भन्ने कुरा हामीले सुन्यौँ। त्यसपछि हामीले पतिव्रता नारीको धर्म सुन्यौँ। हामीले के थाहा छ भनेको श्रीमती भनेको श्री भनेको सम्पत्ति, सुशीलता, सबै जे जे हुनुपर्ने हाम्रो जीवनमा त्यो सबै श्रीले बुझाउँछ। त्यो गुणले सम्पन्न श्रीमती हुनुहुन्छ। त्यस कारणले भनिएको पनि छ, जहाँ नारीहरूको सम्मान हुन्छ, पूजा हुन्छ, त्यो ठाउँमा भगवानहरू पनि निश्चिन्त रूपमा विचरण गर्नुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ। त्यसपछि अब आज हामी अन्तिम अध्यायमा छौँ। यसमा अब अगाडि हामी सुरु गर्छौँ। अब धेरै कुरा हेर्नुहोस् है, यो कथा कसरी आएको छ भनेको नारायण भगवानले नारद मुनिलाई भन्नुभएको। किन नारद मुनि उहाँको कामै के हो, एक ठाउँमा नबस्ने, डुलिरहने, संसारमा काहीँ दुःख पर्यो कि के छ भनेर डुलिरहने, काहीँ राम्रो समाचार छ भने पनि टिपिहाल्ने र भगवानमा पुर्याउने, सबै ठाउँमा त्यसरी पुगिरहनु भएर उहाँलाई यस्ता परम गोप्य कुरा जो चाहिँ अद्भुत छ, जो एक दिन मात्रै गर्नाले, श्रवण गर्नाले पनि गोलोक प्राप्त हुन्छ, यस्तो कथा सुनाउँछु भनेर सुनाइरहनु भएको छ। नारद मुनिले विभिन्न प्रश्न सोध्नु भएको छ, ज्ञान ग्रहण गर्नुभएको छ। त्यही कुरा नैमिषारण्य नाम गरेको पुण्यक्षेत्रमा सुत नामक पौराणिक मुनिले शौनकादि 88,000 ऋषिहरूलाई त्यही कुरा बताइरहनु भएको छ। ऋषिहरू जहाँ तप हवन गर्नुहुन्छ त्यहाँ चाहिँ जब विद्वान सत्सङ्ग गर्न लायक मान्छे आउनुहुन्छ, उहाँलाई उचित स्थान दिएर उहाँले पीयूष धाराको पान गर्नुहुन्छ, अमृतमय वचन, अमृतमय ज्ञानको वचन पान गर्नुहुन्छ। त्यही गरिरहनु भएको छ। बीचमा वाल्मीकि आउनु पनि भएको थियो दृढ धन्वालाई मुक्ति गर्नको लागि। यसै गरी यो सबैलाई मुक्तदायक कथाहरू सुनाउँदै सुन्दै आइरहेको कुरा भइरहेको छ। यसरी नारदले अब धेरै कुरा सुने, प्रभु तपाईँले धेरै कुरा भन्नुभयो, अब अन्तिममा टुङ्ग्याउने पनि केही अमृत वचन भन्नुहोस् भनेपछि नारायणले मुसुक्क मुस्काउनुहुन्छ।
उहाँ यसै पनि हँसमुख हुनुहुन्छ, संसारको पालन गर्ने मान्छे। उहाँले भन्नुहुन्छ, कुनै अघिल्लो धेरै अगाडिको समयमा जब उमाले पार्वतीले पुरुषोत्तम भगवानको व्रत बस्नुभयो, तपस्या गर्नुभयो, त्यसपछि स्वामी महादेवलाई सोध्नुहुन्छ, प्रभु यो पुरुषोत्तम मासमा मैले के दान गरेँ भने मैले गरेको सबै कर्म सफल हुन्छ त भनिदिनु पर्यो भनेपछि महादेवले यसो ध्यान गर्नुहुन्छ, पुरुषोत्तम भगवानको ध्यान गर्नुहुन्छ र भन्नुहुन्छ, हेर पार्वती, पुरुषोत्तम भगवानलाई दान दिने कुरा कति छन् ती सबै दानले भन्दा पनि पुरुषोत्तम भगवानको पुरुषोत्तम मासमा ती सबै दान भन्दा ठुलो नै के हो त पुरुषोत्तम भगवानको स्मरण, उपवास, जप, ध्यान हो। त्योभन्दा ठुलो केही पनि छैन। त्यस कारणले अरू महिनामा जे जे गरिन्छ ती दान सबै गौण हुन्छ पुरुषोत्तम भगवानको अगाडि। त्यस कारणले यहाँ व्रत नै उत्कृष्ट छ। तैपनि तिमीले सोधिहाल्यौ, अब म तिमीलाई केही बताउँछु। पुरुषोत्तम भगवानको जब हामीले पुरा गर्नु छ भने ब्रह्माण्ड है, ब्रह्माण्ड यहाँ चाहिँ सम्पुटका आकारको ब्रह्माण्ड दान भनिएको छ। यो दान दिन योग्य छ, यसले चाहिँ सबै कुरा पुरा हुन्छ। अब अरूको आकार अरूले त बनाएर अहिले सकिँदैन, त्यस कारणले प्रिय तिमीले काँसको सम्पुट बनाएर दान गर भन्नुभयो। अनि अब के भयो भनेको यसको बीचमा जब सम्पुट बनाउनुहुन्छ यसको लागि चाहिँ पुरुषोत्तम भगवानको प्रसन्नताका लागि 30वटा मालपुवा,
33वटा।
33वटा गुरुले भन्नुभयो, यहाँ 30 लेखेको छ, मैले 30 भने, मैले हिजो पनि 33 नै भनेको थिएँ यहाँ भन्दाखेरि, यहाँ चाहिँ 30, 33वटा नाम पनि 33वटै छ, तर यहाँ शिवले भन्नुभएको भएर मैले 30 भने, 33 हिजो पनि दान गर्दा 33 नै भनेको हो गुरु।
33वटा हुन्छ।
हामीले 33वटा मालपुवा राख्नुहोस्, त्यसलाई पिताम्बरले छोप्नुहोस्, 33वटा नामले पूजा गर्नुहोस् त्यसलाई, अनि व्रतपूर्तिका लागि ब्राह्मणलाई यथेष्ट आफ्नो क्षमता अनुसारको वित्तीय साठ्य भन्छ एउटा संस्कृतमा, त्यो भनेको चाहिँ भएर नलुकाउने, जति छ त्यो अनुसार तपाईँले गर्नुभयो भने यसले के हुन्छ अरे भनेको तपाईँले गरेको सबै व्रतहरू पूर्ण हुन्छन्। नसक्दा हात उठाउन पाइन्छ, प्रभु मैले यति नै सकेँ, तर भएर चाहिँ हात उठाउन पाइँदैन, त्यो वित्तीय साठ्य हो, लुकाउन पाइँदैन भन्नुहुन्छ। किन? भगवान सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा देख्नुहुन्छ। हामी हामीलाई लुकाउन सक्छौँ, प्रभुलाई लुकाउन सक्दैनौँ। जाने ठाउँ उही हो, प्रभुले हेरिरहनु भएको छ, ध्यान दिनुहोला, यो कुरा यहाँ भनिएको छ। यसै गरी विधिपूर्वक सङ्कल्प पढेर ब्राह्मणलाई दान गर्नुहोस्। यति गर्नुभयो भने तपाईँले गर्नुभएको सबै कुरा अमृत तुल्य भएर अमृत तुल्य हुन्छ, जसले तपाईँलाई गोलोकमा पुर्याउने बाटो एकदम छोटो बनाउँछ। पुष्पक विमान लिएर विभिन्न थरी थरीका बाजा गाजा नाच हुँदै तपाईँलाई लिन रथ यान आइपुग्छ भन्नुहुन्छ। अब यसलाई के हुन्छ भन्दाखेरि हामी कलियुगमा छौँ, अन्नमय शरीर छ, कर्म गर्नै पर्छ, हामीलाई सबैलाई थाहा छ। त्यस कारणले थोरै समय पनि हामीले निकालेर पुरुषोत्तम महिनामा चाहिँ सकेसम्म समय निकालेर बिहानको स्नान, पूजन, जप, तप यति गर्नुभयो भने तपाईँले उत्कृष्ट कुरा पाउनुहुन्छ। यति नभ्याउनु होला, तर कम्तीमा श्रवण त एक दिन गर्न भ्याउनुहुन्छ नि, एक दिन भयो नि श्रवण गर्नुहोस्। त्यति पनि सक्नु भएन, दुई तिनवटा श्लोकै मात्र भए नि श्रवण गर्नुहोस्। यस्ता कुरा तपाईँ लाग्नुभयो भने तपाईँलाई यो महात्मा जसले दुई श्लोक मात्र पनि कानमा पारेर पवित्र पार्छ, ऊ पुण्य आत्मा भएर गोलोकमा जान्छ। गोलोकमा को बस्नुहुन्छ? दुई हात भएको श्याम मुरली बजाइरहनुभएका गोपीका साथ रासलीलामा व्यस्त। त्यो ठाउँमा कोही बुढो हुँदैन, सबै जवान देखिन्छन्, सबै युवा देखिनुहुन्छ। त्यस्तो ठाउँमा गएर हामी प्राप्त हुन सक्छौँ। भगवान त्यस्तो रूपमा बस्नुभएको छ। बोलो भगवान कृष्णको। त्यसकारणले अब के हुन्छ भनेको यहाँ चाहिँ दान गरेको कुरा आफूले ग्रहण नगर्नु, अरूको सामान नसोधिकन नखानु, यस्ता कुरा तपाईँले गर्नुभयो भने रैरव आदि नाम गरेको तपाईँ नरकमा पस्नुहुन्छ भन्नुभएको छ। र पुरुषोत्तम मासमा हामीले खाने के भन्यौँ त भनेको हामीले चौथो प्रहर चौथो भागमा खाने भनेका छौँ, त्यसै गरी खानुपर्छ भन्नुहुन्छ। पूजा आराधना सबै एकसाथ गर्नुहोस्। हामीले भनेका छौँ नि, पूजा भनेको हातमा फुल लिएर मात्र हुँदैन है। कहिलेकाहीँ म याद गर्छु के, जयन्ती मङ्गलाकारी, ओए हेर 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 त्यो भात डढ्यो होला, कहिलेकाहीँ सुनिन्छ नि हामीले, ए तल को आयो हेर हेर त। त्यो भनेको के हो, तपाईँ जब फुल लिनुहुन्छ तपाईँले आफूले आफूलाई सो भगवानमा लीन गराउनुपर्छ। तपाईँ बाहिरी वातावरणमा थाहै पाउनुहुन्न, तपाईँको चेतना कहाँ छ? भगवानमा छ। त्यस कारणले यसरी लीन भएर गर्नुहोस्, थोरै समय जति सकिन्छ त्यति गर्नुहोस्। त्यो गर्दा के हुन्छ, हामीले पुण्य प्राप्त गर्छौँ भन्नुहुन्छ। यस्तै क्रममा सारा गङ्गाहरूको जब तपाईँले स्नान गर्नुहुन्छ, वर्षौँ गर्नुहुन्छ, त्योभन्दा पनि पुण्यदायक पुरुषोत्तम भगवान, पुरुषोत्तम भगवानको मास, पुरुषोत्तम मासमा स्नान गर्नुभयो भने, एकै पटक स्नान गर्नुभयो भने पनि त्यो 12,000 वर्ष गङ्गा स्नान गर्नुभएको त्यसैले बराबर समतुल्य बनाइदिन्छ, अझ यो ठुलो हुन्छ। त्यसकारणले जसले पुरुषोत्तम मासको महिमा ब्राह्मणलाई लेखाएर खुसी बनाएर आफ्नो घरमा राख्छ त्यो पुण्यात्मा हुन्छ। जसले दान गर्छ ऊ पुण्यात्मा हुन्छ, जसले पाठ गर्छ, जसले पाठ गरेर सुनाउँछ, जसले श्रवण गर्छ, यी सबै हामी गोलोकका लागि तयार भएर बसेका हौँ। त्यसकारणले यस्तो पवित्र कुराहरू छुटाउनु हुँदैन। भगवानले जुराउनुहुन्छ, त्यसलाई हामीले ग्रहण गर्ने हाम्रो काम हो। ओम हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुष्पाञ्जली सिद्ध्याउने पहिला तिल चढाउने कि तिल चढाएर पुष्पाञ्जली
तिल चढाएको पुष्पाञ्जली पनि हुन्छ।
एकैचोटि गर्ने?
हजुर, पुष्पाञ्जली एकचोटि भइहाल्छ।
तिल चढाउने हो अब।
हजुर, तिल चढाउने। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरु कृपा। श्री हरे नमः। श्री गुरुभ्यो नमः। गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः।
पुग्छ त यहाँ।